सन्दीप लामिछानेको बारेमा आयो यस्तो खुलासा, रवि लामिछानेले दिए खुल्ला चुनौती। दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ केबीएचडी। दर्शकवृन्द, सन्दीप लामिछानेले जसरी भए पनि रिहा गर्नको लागि यति धेरै मान्छेहरूको जम्काभेट अनि धेरै मान्छेहरू सडकमा उत्रिए। सन्दीप लामिछानेलाई फसाउने मान्छेहरू सार्वजनिक गर्दै दर्शकवृन्द रवि लामिछानेले सन्दीप लामिछानेको बारेमा गरेका छन् यस्तो पहल। दर्शकवृन्द आउनुहोस्, पुरा जानकारीको लागि भिडियो अन्तिमसम्म हेरिदिनुहोला। पछिल्लो समय सन्दीप लामिछानेको बारेमा एकपछि अर्को गर्दै खुलासा भने आइरहेको छ। सन्दीप लामिछाने भने निकै निराशा भएका छन्। सन्दीप लामिछानेलाई विश्वकपमा खेल्न नदिने मान्छेहरूको षड्यन्त्र भएको भन्दै सन्दीप लामिछानेले एउटा स्ट्याटस समेत लेखेका थिए। सन्दीप लामिछानेलाई आफूलाई 8 वर्षको सजाय मात्रै होइन, पुरै जन्मकैद नै दिएर फाँसी नै दिए पनि आफूले गलत गरेको छ भने सबै स्वीकार्य छ भनेर उनले स्ट्याटस लेखेका छन्। आफूले गलत गरेको छैन, यदि सत्य तथ्य बाहिर आओस् र मैले गलत नगरिरहँदा किन 8 वर्ष जेल, यदि साँच्चीकै गलत नै गरेको रहेछु भने मेरो जिन्दगी नै बर्बाद होस् भनेर उनले स्ट्याटस लेखेका छन्। दर्शकवृन्द, यति बेला सन्दीप लामिछानेको पक्षमा भने देशका धेरै मान्छेहरू सडकमा उत्रिएका छन् भने समाचार र विभिन्न सामाजिक सञ्जालमा पनि सन्दीप लामिछानेको बारेमा यति बेला निकै समर्थन बढिरहेको छ। यति बेला सन्दीप लामिछाने भने निकै निराश भएका छन्। आफूलाई साथ दिने भन्दै केही अभियन्ता र केही समाजसेवी भन्ने महिलाहरूले आफूलाई षड्यन्त्र गरेको भन्दै उनले सामाजिक सञ्जालमा स्ट्याटस लेखेका थिए। दर्शकवृन्द, खुसीको कुरा भने रवि लामिछानेले सन्दीप लामिछानेलाई साथ दिने बताएका छन्। सन्दीप लामिछानेको पक्षमा गएका केही व्यक्तिहरूलाई रवि लामिछानेले आफ्नै क्याबिनमा बोलाएर आफूले साथ दिने र सन्दीप लामिछानेको बारेमा भित्रभित्र केही कुराहरू भइरहेको भन्दै जानकारी दिएका थिए। दर्शकवृन्द, हुन त यो कुरामा हामीले रवि लामिछानेको आश गर्ने नगर्ने, रवि लामिछानेले पक्कै पनि सन्दीप लामिछानेलाई साथ देलान् त? तपाईलाई के लाग्छ? तपाईलाई जस्तो लाग्छ त्यस्तै तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला।